मण्डली परिवारलाई जय मसीह, साथै इन्टरनेट माध्यमबाट यो सेवामा पाल्नुभएकाहरूलाई पनि मेरो जय मसीह। हामी वचनको लागि प्रेरित 8 अध्याय निकालेर राख्नेछौँ। 26 देखि तल 38 सम्म हामी पढ्नेछौँ। आजको वचनको शीर्षक मैले ल्याएको छु, पवित्र आत्माको भरपुरिमा प्रभावकारी जीवन। साँच्चै अघि हामीले भेटी उठाउँदा भजन गायौँ, हामीले स्वागत गऱ्यौँ परमेश्वरलाई। हामी के बुझ्छौँ, हामीले के विश्वास गऱ्यौँ? हामी चाहिँ पवित्र आत्माको भरिपूरी मागेका हौँ। त्यो विश्वास गऱ्यौँ हामीले कि हामी त्यही गायौँ मात्रै, धन्यवाद चढायौँ हामीले, पवित्र आत्मा तपाईँ मलाई भर्नुभयो भनेर धन्यवाद चढायौँ, त्यो हृदय बनायौँ हामीले, अघि गायौँ हामीले। पवित्र आत्मा चाहिँ छन् छन् भरिराख्नुपर्ने हाम्रो जीवनमा आवश्यक छ, आवश्यक हुन्छ। म पनि बिहान पवित्र आत्मा भर्नुहोस् भनेर आएँ, अनि अघि आएर पनि त्यसरी नै पहिलो सेवा दोस्रो सेवामा पनि त्यसरी नै हामीले पनि गायौँ, हे पवित्र आत्मा आउनु, स्वागत गर्छु। अनि मैले भने प्रभु तपाईँलाई धन्यवाद, म मेरो विश्वासमा पवित्र आत्मा मलाई भर्नुभयो। अहिले पनि हामीले गायौँ अनि प्रभुलाई धन्यवाद, विश्वास गरेर चढाउनु पर्छ। मलाई प्रभुले तपाईँले पवित्र आत्माले भर्नुभयो भनेर। त्यो चाहिँ हामी गाउने मात्रै हौँ कि भरेर विश्वास पनि गर्ने हौँ? आजको मेरो वचनको शीर्षक पवित्र आत्माको भरिपुरीमा प्रभावकारी जीवन, प्रभाव बनाउने जीवन। प्रेरित 8:26 देखि त्यहाँमाथि इथियोपियाका उच्च पदाधिकारी, म पढ्नु लागेको छु, तपाईँहरूले सुन्नुहोस्। त्यसपछि प्रभुका एउटा दूतले फिलिपलाई भने, उठेर दक्षिणतिर यरूशलेमबाट गाजातर्फ जाने बाटोमा जाऊ, त्यहाँ मरुभूमिको बाटो छ। अनि फिलिप उठेर गए र एकजना इथियोपियाली नपुंसकलाई भेटे, जो इथियोपिया देशका महारानी कन्दाकीका ठुला पदाधिकारी र समस्त सम्पत्तिका कोषाध्यक्ष थिए। उनी यरूशलेममा आराधना गर्न गएका थिए। उनी फर्किरहेका थिए र आफ्नो रथमा बसी यशायाह अगमवक्ताको पुस्तक पढिरहेका थिए। तब 29, तब पवित्र आत्माले फिलिपलाई भन्नुभयो, पवित्र आत्माले फिलिपलाई भन्नुभयो, जाऊ र त्यसको साथ रथको साथ लाग। 30, फिलिप तिनी कहाँ दौडेर गयो भनेको छ। दौडेर गएर तिनलाई यशायाह अगमवक्ताको पुस्तक पढिरहेको सुनेर उनले सोधे, तपाईँले पढिरहनु भएको कुरा बुझ्नुहुन्छ? तब तिनले भने, कसैले नबताइकन म कसरी बुझ्न सक्छु र? अनि तिनले फिलिपलाई रथमा चढी तिनको साथमा बस्ने अनुरोध गरे। अब तिनले पढिरहेका धर्मशास्त्रको खण्ड चाहिँ यो थियो, जसरी भेडा काटिनेलाई लगिन्छ वा थुमा ऊन कत्रनेको सामु चुप रहन्छ, त्यसरी नै उसले आफ्नो मुख खोलेन। 33, उसको अपमानित अवस्थामा उसलाई न्याय मिलेन। उसको पुस्ताको बयान कसले गर्ने, किनभने उसको जीवन पृथ्वीबाट हरण भयो। 34, तब ती नपुंसकले फिलिपलाई भने, कृपा गरी मलाई भन्नुहोस्, अगमवक्ताले यो कसको विषयमा भनेको हुन्? उनको आफ्नै विषयमा कि अरू कसैको विषयमा? तब फिलिपले आफ्नो मुख खोलेर धर्मशास्त्रको यसै खण्डबाट तिनलाई येशूको सुसमाचार सुनाए। अनि उनीहरू बाटोमा जाँदा जाँदा जाँदै केही पानी भएको एउटा ठाउँनिर आइपुगे। र हेर्नुहोस्, यहाँ पानी रहेछ, मलाई बप्तिस्मा हुनदेखि केले रोक्न सक्छ? फिलिपले भने, यदि सारा हृदयले नै विश्वास गर्नुहुन्छ भने तपाईँले बप्तिस्मा लिनु सक्नुहुन्छ। तिनले जवाफ दिए, येशू नै परमेश्वरका पुत्र हुनुहुन्छ भने म विश्वास गर्दछु। र तिनले रथ रोक्ने आज्ञा दिए। अनि फिलिप र तिनी दुवै पानीमा ओर्ले र उनले पानीको बप्तिस्मा दिए। यस पाठमा परमेश्वर आशीर्वाद दिउन्। एकछिन प्रार्थना गरौँ। म प्रार्थना गर्छु, हे परमेश्वर, यो खण्डबाट हामीलाई तपाईँले जे भन्नु लाग्नु भएको छ, पवित्र आत्मा तपाईँ हामीसँग हुनुभएको पवित्र आत्माले बुझाउनुहोस्, मलाई बुझाउनुहोस्, मलाई भन्नुलाई साहस दिनुहोस् र बोलिएका कुराहरू, बोलिएका शब्दहरू, बोलिएका वचनहरू सबैले बुझ्न सकुन्। हे पवित्र आत्मा, सहायता गर्नुहोस्। येशू प्रभुको नाममा माग्छु, आमेन। आज संसार र हाम्रो समाजमा के देख्छौँ हामी? हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार, अनैतिक काम कुरा, दुष्ट काम, व्यभिचार अनि डिभोर्स। हिजो अस्तिको मात्रै पत्रिकामा चितवनमा एउटा अदालतमा 6 दिनमा 15 जोडीले डिभोर्स मागेछ। 15 जोडीको डिभोर्स भयो। अनि हामी यस्तै कुराहरू सुन्छौँ, पढ्छौँ, हेर्छौँ, हामी न्युजमा हेर्छौँ, हामी पढ्छौँ, सुन्छौँ, हेर्छौँ। अझ डरलाग्दो, घिनलाग्दो अवस्था त बालिका, किशोरी र युवतीहरू अपहरण हुन्छ, बलात्कार हुन्छ र हत्या हुन्छ। कति डरलाग्दो कुराहरू आज हाम्रो बिचमा घटिरहेको छ। तर यस्ता कुकर्म गर्नेहरूको एउटा विडम्बना छ। न यिनीहरू समाजदेखि डर छ यिनीहरूलाई, न कानुनदेखि डर छ, न ईश्वरदेखि डर छ, कसैलाई डर छैन। मनोमौजी प्रकारले यस्ता दुष्ट क्रियाकलाप घटिरहेको छ। उपदेशक 8:11 परमेश्वरको वचनले भन्नुहुन्छ, दुष्ट कामको दण्ड तुरुन्तै नपाएकोले नै यति साहससित मानिसहरू दुष्ट काम गर्छन् भनेर उपदेशक 8:11 परमेश्वरको वचनले भन्नुभएको छ। तर वास्तविक कुरा चाहिँ के छ भने मान्छेले जसोसुकै दुष्ट कुकर्महरू गर्छन्, एक दिन त्यसको न्याय हुन्छ नै हुन्छ। हिजोको मात्रै पत्रिकामा एउटा हत्यारा 30 वर्षपछि पकडा परेको। न्यायले त, संसारको न्यायले त कानुनले पनि न्याय गर्छ, तर सबैभन्दा डरलाग्दो कुरा चाहिँ परमेश्वरबाट न्याय, परमेश्वरलाईबाट गरिने त्यो डरलाग्दो न्याय चाहिँ सबैभन्दा डरलाग्दो हुन्छ। किनकि पाप अपराध गर्नेको त्यसको पुस्ता पुस्ता पुस्ताले भोग्नुपर्छ, त्यसले भोग्नुपर्छ। मानिले त बाउले गर्यो कुकर्म, छोरा नाति यसरी भोग्दै जानुपर्छ। यो कुरा सत्य छ। आज यस्ता खराब घिनलाग्दो अवस्था देखेर हामी चाहिँ के भन्छौँ भने, हामी भन्छौँ, प्रभुका जनहरू भन्छौँ, अन्तको दिन नजिकै आएछ, अन्तको दिन नजिकै आएछ भन्दै हामी चाहिँ त्यस्तै अवस्थामा जिउन बाध्य छौँ। अवस्थामा यस्तै घिनलाग्दो अवस्थामा बाँच्न बाध्य छौँ हामी, र हामी यसरी बाँचिरहेका छौँ। त परमेश्वरले के भन्नुहुन्छ यस्तो अवस्थामा हामीलाई? परमेश्वरले भन्नुहुन्छ फिलिपी 2:14 र 15 परमेश्वरले भन्नुहुन्छ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाओ भन्नुहुन्छ परमेश्वरले। गनगन हामीलाई दिनुभएको जे छ, हाम्रो विभिन्न प्रकारको पेसा, विभिन्न प्रकारको काम धन्दा छ, प्रभुको सेवा र सेवकाई पनि छ हामीसँग। प्रभुले हामीले त्यो दिनुभएको छ। र प्रभु भन्नुहुन्छ गनगन र वाद विवाद नगरी सबै काम गर्दै जाओ। 15, के तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालेको पुस्ताको बिचमा परमेश्वरको निष्खोट सन्तान हव र तिमीहरू यस संसारको टेढा र बराइलोको बीचको पुस्तामा ताराहरू झैँ चम्कन्छौ भन्नुभएछ प्रभुले। हालेलुया। हामीलाई परमेश्वरले भन्नु, तिमीहरू चाहिँ ताराहरू झैँ चम्कन्छौ भन्नुभएको छ, चम्किने छौ भन्नुभएको छ त्यहाँ वचनमा, चम्कन्छौ। हामी पहिले पहिले नै परमेश्वरले हामीलाई त्यो अवस्थामा जिउनु शक्ति सामर्थ्य दिएर राख्नुभएको छ, किनभने हामीमा पवित्र आत्माको शक्ति हामीमा छ। यस कारणले चम्कन्छौँ भन्नुभएको छ। किनकि प्रभु येशू ख्रीष्टले कलवरी क्रुसको बलिदानद्वारा लोक कल्याण गरिदिनु भएको छ, लोक कल्याण गरिदिनु भएको छ र पवित्र आत्माको दिव्य ज्योति भरिदिनु भएको छ, भरिदिनु भएछ यीशु प्रभुले त्यो कलवरीको क्रुसको बलिदानद्वारा हामीलाई निष्खोट निष्कलङ्क बनाउनु भयो, हाम्रो सबै पापहरू मेटिदिनु भयो र त्यति मात्रै नभएर फेरि पवित्र आत्माको बल्दो दिव्य ज्योतिले भरिदिनु भएको छ हामीलाई। हालेलुया। उहाँले हामीलाई भरिदिनु भएको छ। यसै कारण परमेश्वर आफ्नो लोकहरूलाई, निज सन्तानहरूलाई भन्नुहुन्छ, तिमीहरू संसारका ज्योति हौ, तिमीहरू संसारका ज्योति हौ। मत्ती 5:14 प्रभुले भन्नुभएको छ दोस्रो बुँदामा, तिमीहरू संसारका पृथ्वीका नुन हौ, नुन, तिमीहरू पृथ्वीका नुन हौ। मत्ती 5:13 प्रभुले भन्नुभएको छ। तिमीहरू परमेश्वरका राज्यको प्रतिनिधित्व गर्ने राजदूतहरू हौ भनेर दोस्रो कोरिन्थी 5:2 दोस्रो कोरिन्थी 5:14 प्रभुले भन्नुभएछ, तिमीहरू पृथ्वीका नुन हौ। र अर्को ठाउँमा प्रभुले भन्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ तिमीहरू ख्रीष्टका पत्रहरू हौ भन्नुभएको छ। दोस्रो कोरिन्थी 3:3 पत्रहरू हौ, पढिने पत्रहरू हौ। अहिले त पत्र मिल्दैन होला, इमेल भन्नु पर्यो। तिमीहरू यो परमेश्वरको इमेलहरू हौ भन्नु पर्यो। अहिले चाहिँ परमेश्वरको जन हो। यी चार बुँदा वचनका बुँदाहरू हुन्। यो बुँदाहरूको वचन केही समय अगाडि 2018 को बिच गएका दिनहरूमा तपाईँहरू हामीले यी वचनहरूको बुँदाको वचनहरू सुनिसकेका छौँ हामीले, र मैले यसमा व्याख्या गर्नु पर्दैन, हामीले सुनिसकेका छौँ केही महिना अगाडितिर नै। यी चार बुँदाहरूले के देखाउँछ नि? यो चार बुँदाले हामीले के बुझ्छौँ नि? यो चार बुँदाले परमेश्वरले हामी हरेकलाई ख्रीष्टमा परिपक्वता र ख्रीष्टमा पूर्णतामा उहाँकै योजना र उद्देश्यमा पुरा गर्न, योजना र उद्देश्य पुरा गर्नलाई नियुक्त गर्नुभएछ। चलाउनु लाग्नु भएको छ, चलाइराख्नु भएको छ पूर्णतामा। अनि यो टेढा र बराइलोको पुस्ताको बीच संसारमा पवित्र आत्माले पनि भरिदिएर हामीलाई यसरी चलाउनु लाग्नु भएको छ। यसै कारण त परमेश्वर भन्नुहुन्छ तिमीहरू संसारका ज्योति हो, मत्ती 5:14। वास्तवमा येशू ख्रीष्ट परमेश्वर मात्र ज्योति हुनुहुन्छ। अनि यहाँ चाहिँ पहिलो यूहन्नाको 7 लेखेको छ, जसले उहाँलाई पछ्याउनेहरूलाई पनि ज्योतिको सन्तान बनेको छ। त्यहाँनिर ज्योतिको सन्तान हामी चाहिँ यसरी यो चार बुँदाले हामी बुझ्छौँ परमेश्वरले हामीलाई ठुलो जिम्मेवारी दिएर राख्नुभएको छ। ठुलो जिम्मेवारी दिएर यो टेढा र बराइलोको पुस्ताको बिचमा हामीलाई पवित्र आत्माको भरपुरीले परिचालन गर्नुभएको छ। आमेन, आमेन। परिचालन गर्नुभएछ हामीलाई परमेश्वरले। पहिलो कुरा, अब पहिलो कुरा परमेश्वरले आफ्नो योजना उद्देश्यको लागि सेवकहरू छान्नुहुन्छ, सेवकहरू छान्नुहुन्छ परमेश्वरले। हामी प्रेरित 6 अध्यायमा एकछिन यतातिर जानेछौँ। हामी कसरी छान्नुहुन्छ प्रभुले? प्रेरित 6 अध्यायको 3 देखि म पढ्छु। माथि चाहिँ 7 जनाको नियुक्ति भनेको छ, परमेश्वरको कामको लागि नियुक्ति 7 जना। तल 3 देखि, यसकारण भाइ हो तिमीहरूबाट पवित्र आत्मा र बुद्धिले भरिएका, पवित्र आत्माले भरिएको साथै बुद्धिले भरिएका र सबैको आदर पाएका 7 जना मानिसहरू छान, जसलाई हामी यस कामको लागि नियुक्त गरौँ। 4 5 एकैचोटि। यो कुरा समूहका सबैलाई मन पर्यो र भेला भएका जम्मैलाई असल लाग्यो र तिनीहरूले पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका स्तिफनस, फिलिप, प्रखरस, निकोनर, तिमोन, पर्मिनास र एन्टिओखियाका यहुदी मत मान्ने निकोलसलाई छाने। तिनीहरूले यी सबैलाई प्रेरितहरू कहाँ ल्याएर प्रेरितहरूले प्रार्थना गरे र यिनीहरूमाथि हात राखे। 7 परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको सङ्ख्या यरूशलेम अत्यन्तै बढ्यो। पुजारीहरूमध्ये धेरैजनाले यस विश्वासलाई ग्रहण गरे। प्रभुको स्तुति होस्। परमेश्वरले आफ्ना सेवक सेविकाहरू भनौँ छान्नुहुन्छ। अहिलेको भाषा भनौँ भने कार्यकर्ता छान्नुहुन्छ परमेश्वरले। अहिले कार्यकर्ता भन्छ नि त, कार्यकर्ताहरू परमेश्वरले छान्नुहुन्छ। पहिलो कुरा आफ्नो सेवकहरू छान्नुहुन्छ परमेश्वरले। अनि यूहन्ना 15:16 लेखेको छ, मलाई तिमीहरूले छानेनौ तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू चाहिँ जाव र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्। छानेर नियुक्त गरेर परमेश्वर यो भन्नुहुन्छ, तिमीहरूको फल रहिरहोस्, जाओ फल फलाओ। फल चाहिँ ख्रीष्टका गुणहरू हुन्, ख्रीष्टका चरित्रहरू हुन्। गलाती 5:22 र 23 का ती आत्मिक फलहरू हुन्। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्त, नम्रता, 9वटा फलहरू छ त्यहाँनिर। यी चाहिँ ख्रीष्टका गुणहरू हुन्। यी चाहिँ फलाउ भन्नुहुन्छ परमेश्वरले। अनि तिमीहरूको फल रहिरहोस्, कुहेर नजाओस्, नमेटोस् प्रभुले भन्नुहुन्छ। हामीलाई परमेश्वर नियुक्त गर्नुभयो, तर अब हामी कसरी अगाडि बढ्ने? कसले तालिम पनि दिएको छैन हामीलाई। हामी यसै भन्छौँ नि, एउटा अन्यल खडा हुन्छ, हामीले कसले कहाँबाट हामीले सुरु गर्ने, मलाई कसले सहायता गर्नुहुन्छ, कसले मलाई शक्ति दिनुहुन्छ, अनि मैले कसो गर्ने भनेर यो प्रश्न आउँछ, यो प्रश्न आउँछ। तर बाइबलमा थुप्रै उदाहरणहरूमध्ये फिलिपको जीवन सेवा र सेवकाईबाट केही हामी सिक्न सक्छौँ। अहिले मैले प्रेरित 6:3-7 पढेँ, त्यहाँ चुनिएका छ, प्रभुको सेवकहरू चुनिएको छ। परमेश्वरले यसरी नै तपाईँ र मलाई चुन्नु भएको हो। अनि हामी यस खण्डमा 7 जना सेवकहरूमा मैले फिलिपको मात्रै वर्णन गरेको छु। 7 जना सेवकहरूमा फिलिप पनि सेवाका लागि योग्य ठहरिएर छानिएको देख्छौँ हामी। फिलिप एउटा असल चरित्र भएको र ख्रीष्टमा परिपक्व भएकोले छानिए। विशेषताहरू चाहिँ के रहेछ त? सर्टिफिकेटहरू चाहिँ के रहेछ त? त्यति बेला पवित्र आत्माले भरिएका व्यक्ति, फिलिप पवित्र आत्माले भरपुरी पाएका व्यक्ति, अनि बुद्धिले भरेको। कस्तो बुद्धिले भरेको? यहाँ चाहिँ उनीहरू पुरानो धर्मशास्त्रको ज्ञान भएको तथा त्यति बेला नयाँ करार त लेखेको थिएन, नयाँ करारै आएको थिएन। अनि यी 7 जनाहरू नै शक्तिशाली थिए। पुरानो ती करारहरू, ती पुरानो व्यवस्थाका पुस्तकहरू सबै उनीहरू पोस्त थिए, उनीहरू जान्दथे उनीहरू। अनि यहाँ भनेको छ पुरानो धर्मशास्त्रको ज्ञान भएको, विश्वासमा परिपक्व। हेर्नुहोस् है, सर्टिफिकेटहरू कस्तो कस्तो प्रकारको हुन्छ है त। सर्टिफिकेटमा के के लेखेको हुन्छ परमेश्वरको सेवकाईको लागि? अहिलेको हिसाबले भनौँ भने त्यति बेला त यी कुराहरू छन्। उनीहरूलाई कसैले तालिम दियो होला? दिएन, पाएन। कहाँ तालिम दिनु नि? परमेश्वरको काम एकदमै शक्तिसँग पहिलो शताब्दीमा भइरहेको थियो, पहिलो शताब्दीमा भइरहेको थियो। त्यति नै बेला जसरी मण्डलीहरू वृद्ध भइरहेको थियो त्यस समय, त्यति नै बेला भयानक सतावट पनि परिरहेको थियो। त्यस समयको कुराहरू यो, त्यस समयको कुराहरू यो। अनि यहाँनिर आदर पाएको कुराहरू छन् है, बुद्धि, ज्ञान भरिपूर्ण अनि विश्वासमा ख्रीष्टमा विश्वास, अनि आदर पाएको कुराहरू छ। मण्डलीमा पनि आदर पाएको, मण्डली मात्रैमा आदर पाएको होइन, थिए होइन, पक्कै होइन। उनीहरू आफू बसेको टोल छिमेकीमा पनि आदर पाएको, किनकि उनीहरूमा त पवित्र आत्मा भरपुरी छ नि त, उनीहरू त परमेश्वरले ज्ञान दिनुभएको परिपूर्णमा छ नि त। अनि छिमेकीहरूमा पनि आदर पाएको, आफ्नो परिवारमा पनि आदर पाएको, अनि मण्डलीमा पनि आदर पाएको। हामी आफ्नो परिवारमा आदरणीय छौँ? छैनौँ। छिमेकीमा आदरणीय छौँ हामी? छैन। छिमेकीहरूले त हामीलाई घोचिरहन्छ, दुःख दिइरहन्छ। म बसेको ठाउँ पनि त्यस्तै हो। तर एउटा कुरा चाहिँ बिग्रेको छ, ताल। हामीले ख्रीष्टको आदर गुमायौँ त्यहाँनिर चाहिँ। यो अज्ञानताको कुराहरू हुन्। हामीले उनीहरूलाई के भन्छौँ? उनीहरू पुज्ने ईश्वरलाई हामी के भन्छौँ? उनीहरूले पुजेको, उनीहरूले आस्था राखेको ईश्वरलाई चाहिँ हामी शैतान भनिदिन्छौँ। शैतान होइन, शैतान होइन। उनीहरूले पुजेको ईश्वरहरू शैतान होइनन्। शैतान त अघि पहिला हामीलाई त्यो व्यभिचार गर्नेहरू, हत्या हिंसा मच्याउनेहरू, बलात्कार गर्नेहरूलाई चाहिँ शैतानले चलाएको हो। यो चाहिँ हामीलाई पूर्ण ज्ञान हुनुपर्छ। यसकारणले हामी आजदेखि कसैले आफ्नो छिमेकीले घन्टी हल्लाउँदैछ भने सुनेर बरु प्रार्थना गरिदिनुहोस्, यसले चाँडै ख्रिस्ट पाओस् भनेर। तर तपाईँको मनमा चाहिँ यसले चाहिँ शैतान पुज्दैछ भन्ने कुरा चाहिँ तपाईँले अब गर्नुहुन्न, बन्द गर्नुपर्छ। यो चाहिँ शैतानले नै चलाएको हो, तर उनीहरूको ईश्वर, उनीहरूले राखेका आस्थाहरू चाहिँ शैतान होइन। हामीले जान्नु पर्यो। अब हाम्रो सद्भावना हाम्रा छिमेकीहरूतिर बढाउनुपर्छ, आफन्तहरू बढाउनुपर्छ। आज हामीले यो कुराहरू जान्नुपर्छ, बुझ्नुपर्छ। यसरी त्यति बेलाको समयमा छानिए। फिलिप परमेश्वरको सेवा र सेवकाईको लागि योग्य ठहरिएर पवित्र आत्माले छान्नुभयो र नियुक्ति गर्नुभयो। पवित्र आत्माले नै छान्नुभयो। दोस्रो कुरा, पवित्र आत्मा सेवकसँग बोल्नुहुन्छ। तपाईँ र मसँग पवित्र आत्मा बोल्नुहुन्छ, आज्ञा गर्नुहुन्छ, अहराउनुहुन्छ पवित्र आत्माले। फिलिपको जीवनमा पवित्र आत्माको विशेष रूपमा संलग्नता समावेश भएको पाउँछौँ। फिलिपको जीवन हेर्दा पवित्र आत्माले, तब त पवित्र आत्माले प्रेरित 8:9 र 9 भन्नुभयो, पवित्र आत्माले फिलिपलाई भन्नुभयो, जाऊ र त्यस रथको साथ लाग, जाऊ। पवित्र आत्माले भन्नुभएको यो छेउमा कोही उभिएर अघि पहिला जस्तो, अघिका अगाडि प्रेरित 8:1 जस्तो स्वर्गदूतले भनेको होइन। हुनुलाई स्वर्गदूत पनि पवित्र आत्माकै हुनुहुन्छ, परमेश्वर बोल्नु पनि पवित्र आत्मै हुनुहुन्छ। तर यहाँ चाहिँ फिलिपको हृदयबाट, अन्तस्करणबाट परमेश्वर बोल्नुहुन्छ। पवित्र आत्मा हाम्रो अन्तस्करणबाट, तपाईँहरूको अन्तस्करणबाट, हृदयको भित्रबाट परमेश्वर बोल्नुहुन्छ। आवाज सुन्दैछौँ हामी, पवित्र आत्मा बोल्नुभएको। यहाँ फिलिपले सुन्यो र चिन्यो र ऊ दौडेर गयो, दौडेर गयो। हामीसँग पनि आज पवित्र आत्मा हाम्रो अन्तस्करण विशेष प्रकारले, धेरै प्रकारले बोल्नुहुन्छ परमेश्वर। तर म विश्वास गर्छु अन्तस्करणबाट परमेश्वर बोलिराख्नुहुन्छ, बोलिराख्नुहुन्छ। किनभने हामीमा पवित्र आत्मा हुनुहुन्छ। हामी पवित्र आत्मा बक्समा पाएका, भरिपूरी पाएका मानिसहरू। जब हामी प्रार्थना गर्छौँ अन्तस्करणमा पवित्र आत्मा बोलिरहेको हुनुहुन्छ। जब बाइबल पढ्छौँ पवित्र आत्मा बोलिराख्नु हुनुहुन्छ। अनि फिलिपको अन्तस्करणबाट उसले बोलेको थाहा पाएर झट्टै बुझ्यो, सुन्यो र दौडेर गएको हामी यहाँ पाउँछौँ। अब्राहम, एउटा गजबको कुरा त के छ भने अब्राहम अहिले हामी जस्तो, तपाईँ र म जस्तो पवित्र आत्माले भरिएको व्यक्ति थिएन। पवित्र आत्माको भरिपूरी व्यक्ति होइन अब्राहम। तर अब्राहम सधैँ आफ्नो परमेश्वर नजिक रहन्थ्यो, नजिकता सम्बन्ध रहेको हुनाले अब्राहम पनि परमेश्वरले बोल्नुभएको आवाज स्पष्टसँग सुन्थ्यो, स्पष्टसँग चिन्थ्यो अब्राहमले। उत्पत्ति 22 अध्यायमा भन्नुहुन्छ परमेश्वरले। के भन्नुहुन्छ? एक रात परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर भनेर परमेश्वरको आवाज सुन्यो अब्राहमले। अनि अब्राहमले यो मेरो परमेश्वर बोल्नु भएको हो कि होइन भनेर डरले फेरि सोधेन, एउटै आवाजमा सुन्यो अब्राहमले। अनि शङ्का गरेन। अनि बिहानै उठेर छोरा इसहाकलाई र दुईजना नोकर र गधामा बलिदानको दाउरा साउरा राखेर 3 दिनको यात्रामा गयो। सारालाई पनि भन्नु भ्याएन कि जस्तो लाग्छ मलाई चाहिँ, तर भन्यो होला हामी परमेश्वरको बलिदान चढाउनलाई जानु, 3 दिन आउँदा 3 दिन 6 दिन चाहिँ आउँदिनँ है भन्यो होला। मैले यहाँ त लेखेको छैन, मैले यसो अन्दाज गरेको। भन्यो होला हामी बलिदान चढाउँछौँ भन्यो होला। हामी के को बलिदान, छोराको बलिदान भन्यो भने त साराले ट्याक्क दिँदैन थियो होला। तर सारालाई अब्राहमले भन्दै भनेन जस्तो लाग्छ मलाई चाहिँ। यूहन्ना 10:14 प्रभु येशू भन्नुहुन्छ, म असल गोठाला हुँ, म असल गोठाला हुँ, म आफ्ना भेडाहरूलाई चिन्छु अनि तिनीहरूले मलाई चिन्छ र तिनीहरूले मेरो स्वर सुन्छ भनेर लेखेको छ त्यहाँनिर। येशू प्रभुले भन्नुभयो तिनीहरूले मेरो स्वर चिन्छ। के भनेको चिन्छ भनेर यहाँ यूहन्ना 10:14 प्रभु येशूले भन्नुभएको, प्रभु येशूले भन्नुभएको। जससँग एकदमै घनिष्ठ सम्बन्ध हुन्छ नि उनीहरूको, ल अमेरिका गयो अरे त्यो मिल्ने साथी, अनि उहाँबाट फोन गर्दाखेरि झट्टै हामी चिन्छौँ, ए कहिले पुग्यो तिमी भनेर हामीले उसले भन्नु पर्दैन, हामीले उसको स्वरबाट चिन्छौँ, किनकि घनिष्ठ सम्बन्ध भएको कारणले सजिलै स्वर चिन्छौँ हामी परदेश गएका मित्रहरूको। घरमा दिँदा घरमा आमा बाउले छोराछोरीको स्वर चिन्नुहुन्छ, मलाई लाग्छ, विश्वास लाग्छ, छोराको आवाज चिन्नुहुन्छ, छोरीको आवाजहरू चिन्नुहुन्छ। अनि छोराछोरीले बाउको आवाज आमाको आवाज चिन्छ। ओ तलतिर अलिकति केही गरी खोकियो या बाउ आउनुभएछ भन्यो, त्यसै आवाज चिन्यो, किनकि नजिकको सम्बन्ध थियो र चिन्यो। यस्तै प्रकारले हाम्रो प्रभुसँगको घनिष्ठता पवित्र आत्माको सम्बन्धको कारणले, पवित्र आत्माको भरिपूरीको कारणले उहाँको आवाज पहिचान गर्न सक्छौँ। आमेन। यस्तै होस्, आमेन। उहाँको आवाज पहिचान गर्न सक्छौँ। यसै आत्मिक स्तरमा हुन्छ, आत्मिक अवस्थामा हुन्छ। हामी उहाँको आवाज चिन्छौँ आत्मिकी अवस्थाले। आवाज प्रभु बोलिराख्नु भएको छ, बोलिराख्नु भएको छ, विभिन्न माध्यमले बोल्नुहुन्छ। के आज हामीले उहाँको आवाज सुन्छौँ, विश्वास गर्छौँ र प्रभुले भन्नुभएको अह्राउनु भएको काम गर्छौँ? यूहन्ना 14:21 लेखेको छ, प्रभु येशूले भन्नुभएको, जसले मलाई प्रेम गर्छ त्यसले मेरो आज्ञा पालन गर्छ भनेको छ। त्यहाँ भन्नुभएछ उहाँले, जसले मलाई प्रेम गर्छ त्यसले मेरो आज्ञा पालन गर्छ, अथवा जसले मेरो आज्ञा पालन गर्छ त्यसले मलाई प्रेम गर्छ भन्नुभएको छ। अब तेस्रो कुरा, पवित्र आत्माले आफ्नो सेवकलाई डोर्याउनुहुन्छ। तपाईँ र मलाई पवित्र आत्माले डोर्याउनुहुन्छ। कसरी बाउले छोराछोरीलाई डोर्याउनुहुन्छ, त्यसरी नै पवित्र आत्माले तपाईँ र मलाई डोर्याइराख्नु भएको छ। यो कुरा हामीले छुने बुझेका छौँ, महसुस गरेका छौँ हामीले। उहाँले त हामीलाई डोर्याइराख्नु भएको छ नि। रोमी 8:14, जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन् भनेको छ रोमी 8:14। पवित्र आत्माले आफ्ना जनहरूलाई डोर्याउनुहुन्छ। अब यहाँनिर फिलिपको विषयमा म केही भन्छु। पवित्र आत्माले फिलिपलाई अघिबाटै तयार पार्नु भएको व्यक्तितिर डोर्याइराख्नु भएको हामी देख्छौँ। प्रेरित 8 अघि हामीले पढेका ठाउँमा पवित्र आत्माले फिलिपलाई डोर्याइरहेका हामी देख्छौँ।
डोर्याइरहेको देख्छौँ हामी। उहाँको उद्देश्य साँच्चै उहाँको उद्देश्य दयाको सागरले भरिएको हुन्छ। उहाँको उद्देश्य दयावन्त हुन्छ। उहाँको उद्देश्य। रथमा चढेर यात्रा गर्दै गरेको व्यक्ति इथियोपिया देशको महारानीको त्यो देशको इथियोपिया देशको महारानी कन्दाकीको सारा सम्पत्तिको कोषा अध्यक्ष रहेछ त्यो मान्छे, जो भर्खरै यरूशलेमबाट आराधना गरेर रथमा फर्किरहेको थियो, आफ्नो देशको इथियोपिया गइरहेको थियो। अनि ऊ नपुंसक थियो, आफ्नो देश फर्किरहेको थियो। नपुंसक। पुरानो समयमा राजा महाराजा महारानीको सेवा टहल गर्ने पुरुषहरू चाहिँ धेरै जस्तो धेरै नपुंसक राख्ने चलन रहेछ त्यति बेला। अनि यो नयाँ करार भन्दा अगाडिदेखि नै कति अन्य मानिसहरू, यहुदीहरू होइनन् तर यहुदी मत मान्नेहरू, उनीहरू वर्षपछि आएर यरूशलेमको मन्दिरमा परमप्रभुको भवनमा आएर आराधना गर्ने गर्दा रहेछन्। अनि उनीहरू भक्तिसँग, परमप्रभुको डर र भक्तिसँग आराधना गर्थे। अनि यो व्यक्ति, यो इथियोपियन व्यक्ति पनि अयहुदी थियो, अयहुदी, तर परमप्रभुको भक्त थियो मान्छे, उहाँको आराधना गर्थ्यो मान्छेलाई। अनि भर्खरै परमप्रभुको आराधना गरेर आनन्द खुसी हुँदै यशैयाको अगमवक्ताको 53 अध्याय पढ्दै यात्रा गरिरहेको थियो मान्छे। आज हामी पनि त कुनै शनिबारको सेवापछि खुसी भएर फर्किन्छौँ कि फर्किँदैनौँ होला? वचन सुनेर प्रार्थना गर्छौँ, आराधना गर्छौँ हामी, अनि वचन सुन्छौँ हामी, अनि मन चाहिँ के गरौँ बनाएर हामी फर्किन्छौँ? म विश्वास गर्छु कोही पनि गरौँ मन भएर फर्किँदैन, बडो आनन्द खुसी भएर फर्कन्छौँ हामी। आमेन। यस्तै प्रकारले यो व्यक्ति पनि परमप्रभुको आराधना गरेर फर्किरहेको थियो र बडो आनन्दसँग थियो, आनन्दसँग। अनि पवित्र आत्माले नै यो व्यक्तिलाई यशैया 53 अध्याय पढ्नु लगाइराखेको थियो मान्छेलाई। अनि नपुंसक 53 अध्यायको विशेष 7 र 8 यो व्यक्तिले पढेको फिलिपले सुन्छ, यो व्यक्तिले पढेको फिलिपले सुन्छ। अनि फिलिपले सोध्छ, के तपाईँले पढेको यो खण्ड बुझ्नुहुन्छ भनेर सोध्छ। अनि त्यो व्यक्तिले भन्छ, कसैले नबताइकन म कसरी बुझ्नु सक्छु, कसरी बुझ्नु सक्छु म? हो, आज हामीहरूले ख्रीष्टको सुसन्देश कसैलाई एक शब्द दुई शब्द पनि नभनेसम्म उनीहरूले बुझ्दैनन्, उनीहरूले थाहा पाउँदैनन्, उनीहरूले जान्दैनन्, उनीहरूले बुझ्दैनन्। एउटा विश्वासीले आफ्नो साथी अविश्वासीलाई येशू प्रभुको सन्देश, मुक्तिको सन्देश तपाईँ र मैले बतायौँ भने उसको मुक्तिको ढोका सधैँ बन्द भइरहन्छ। बुझेको छौँ हामीले त्यो कुरा। ऊ परमेश्वरको राज्यमा आउन सक्दैन। आफ्नै हितको साथी, आफ्नै हितको साथी, तर अविश्वासी। अनि हामीले उनीहरूसँग सँगसँगै सँगसँगै हिँड्छौँ, तर येशू ख्रीष्टको बारेमा उहाँ त मुक्तिदाता हुनुहुन्छ भनेर हामीले केही पनि भन्यौँ भने उसको सधैँभरिको लागि उसको मुक्तिको ढोका बन्दै रहन्छ। सन्देश सुनायौँ भने कहिले खोलिँदैन। जब तपाईँले येशू ख्रीष्टको बारेमा भन्नुहुन्छ, तपाईँको हितैषीले हृदयमा परमेश्वरलाई पाउँदछ। रोमी 10:17 लेखेको छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ। जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ भनेको छ, ख्रीष्टको सन्देशबाट आउँछ। यहाँनिर अघि हामीले हेर्दै थियौँ यशैया 53:7 र 8 पढ्दै, त्यो यशैया 53 माथि 1 देखि नै तलसम्म 12 सम्म हेऱ्यौँ भने एकदमै दर्दभरिका त्यहाँ भविष्यवाणी छ। त्यहाँनिर येशू ख्रिस्ट मारिनुभएका, यातना भोग्नुभएका, दुःख कष्ट भोग्नुभएका त्यहाँ भविष्यवाणी गरिएको छ त्यहाँनिर। अनि 7 र 8 पढेको फिलिपले सुन्यो, अनि त्यही सोध्छ, बुझ्नुभयो भनेर बुझ्छ। मैले बुझ्दिनँ, कसैले नबताइकन कसरी बुझ्नु सक्छु र भनेको छ त्यहाँनिर। अनि यही खण्डबाट येशूको दुःख कष्ट यातनापूर्ण बलिदानको भविष्यवाणी गरेको ठाउँबाटै फिलिपले पवित्र आत्माको अगुवाईमा धर्मशास्त्रको यसै खण्डबाट येशूको सुसमाचार ती व्यक्तिलाई सुनाए। यी अयहुदी नपुंसकले येशूलाई प्रभु र मुक्तिदाता हुनुहुँदो रहेछ भनेर विश्वास गरी फिलिपको हातबाट बप्तिस्मा, पानीको बप्तिस्मा लिएर आफ्नो देश फर्किरहेको थियो, आफ्नो देश फर्किरहेको छ। त्यस समयसम्म नयाँ करार लेखेको छैन। चौथो कुरा, पवित्र आत्माले एकजना पापीको लागि मुक्तिको बन्दोबस्त गर्नुहुन्छ, योजना बनाउनुहुन्छ, उद्देश्य राख्नुहुन्छ। यो इथियोपियाको नपुंसक यशायाह 53 अध्याय पढ्दै गरेको थियो यात्रामा। अनि फिलिप धर्मशास्त्रको ज्ञान भएको व्यक्ति यो भविष्यवाणीको अर्थ फुकाउनुलाई पवित्र आत्माले नै सबै कुराहरू बन्दोबस्त भएको देख्छौँ। समय अवस्था ठिक पारिदिनु भयो, सबै ठिकठाक पारिदिनु भयो। अनि फिलिपलाई पनि आज्ञा पवित्र आत्माले गरिदिनु भयो। अनि यो सबै हामी के देख्छौँ त? पवित्र आत्माकै योजना, उद्देश्य, परमेश्वरकै बन्दोबस्त हामी देख्छौँ एउटा अयहुदी व्यक्तिको लागि, एउटा अयहुदी पापीको लागि। लुका 15:10 हामी पाउँछौँ, परमेश्वरले भन्नुहुन्छ, त्यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरका स्वर्ग दूतहरूका सामुन्ने आनन्द हुन्छ भनेको छ। उहाँ स्वर्गमा आनन्द हुनेछ। एकजना पृथ्वीमा एकजना पापीको उद्धार भयो भने त्यहाँ पो आनन्द। मत्ती 8:1-3 सम्म हामी एउटा घटना पाउँछौँ हामी। त्यहाँनिर लेखेको छ, डाँडा, उहाँ डाँडा, प्रभु यीशु डाँडाबाट ओर्लिनु भएपछि त्यहाँ प्रभु यीशु एक्लै हुनुहुन्थेन, उहाँसँग पनि पछि पछि ठुलो भिड थियो। तल बाटोमा आएपछि अरू भिडहरू थपिएको त्यहाँ पाउँछौँ हामी, अरू भिडहरू थपिएको त्यहाँ पाउँछौँ हामी। र ठुलो भिड उहाँको पछि लाग्यो, अझै थपियो। एकजना कुष्ठरोगी उहाँ कहाँ आयो र उहाँको अघि घुँडा टेक्यो। घुँडा टेकी भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्नु सक्नुहुन्छ। हालेलुया। के बुझ्छौँ हामी यहाँ? त्यो कुष्ठरोगीले उहाँ सर्वशक्तिमान हुनुहुन्छ भनेर विश्वास गरेको, उहाँ सबै कुराहरू गर्नु सक्नुहुन्छ भनेर उसलाई विश्वास थियो। अयुबले भन्छ, अयुब 42:2, हे परमेश्वर, तपाईँ सबै कुराहरू गर्नु सक्नुहुन्छ, तपाईँको शक्ति असीमित छ, पृथ्वीभरि कहीँ पनि अटाउँदैन भनेर अयुबले भन्दछ। अयुब भुक्तभोगी अयुबले भन्दछ। अनि यहाँ पनि त्यो कुष्ठरोगीले त्यही भन्छ, इच्छा भयो, हे प्रभु तपाईँको इच्छा भए चाहिँ मलाई निको पार्ने इच्छा होस् अनि म निको हुन्छ भनेर भन्दछ यो व्यक्तिले। अनि प्रभुले त्यस कुष्ठरोगीलाई कुष्ठरोगबाट निको पार्नुहुन्छ, छुटकारा दिनुहुन्छ, छुटकारा दिनुहुन्छ, निको पार्नुहुन्छ। प्रभु येशूले भन्नुभयो, म त माथिबाट हेर्नु त्यति टाढोबाट आएर थाकेको छु, खुट्टा दुखेको छ भन्नु भएन। त्यति बेला त पैदल यात्रा हुन्थ्यो धेरै जस्तो प्रभुको सेवामा। अनि यत्रो भिड छ, तिमी एकजना मात्रै रहेछौ पनि भन्नु भएन प्रभुले। भोलि दुईजना तिनजना भएर एकछिनपछि जम्मा भएर आऊ अनि तिमीहरूको लागि म प्रार्थना गरिदिन्छु नि भन्नु भएन प्रभुले। प्रभुले तत्काल त्यसको लागि चङ्गाई काम गर्नुभयो, त्यसको विश्वासको कारणले। त्यो दुष्ट कुष्ठरोगीको कारणको विश्वासको कारणले प्रभुले निको पार्नुभयो। एउटाको लागि परमेश्वरले योजना बनाउनुहुन्छ, एकजना पापीको लागि उद्धारको लागि योजना बनाउनुहुन्छ। एकजनाको लागि, एकजनाको लागि परमेश्वरको दया यसरी बग्दछ। तपाईँ र हाम्रा परमेश्वरको दया यसरी बग्दछ। पाँचौँ कुरा, परमेश्वरले योजनाहरू मात्र बनाउनुहुन्न, उद्देश्यहरू मात्र बनाउनुहुन्न, तर तपाईँ र हामीलाई, हामी जस्ता साधारण मान्छे, साधारण मान्छे तपाईँ र म मानिसहरूलाई, हामी साधारण मानिसहरूलाई अब पवित्र आत्माको दिव्य शक्तिले भरपुर गरेर असाधारण काम गर्नलाई नियुक्त गर्नुहुन्छ, चलाउनुहुन्छ हामीलाई। पवित्र आत्माको महाशक्तिले भनौँ उहाँको सेवा गर्नलाई प्रयोग गर्नुहुन्छ, उहाँले चलाउनुहुन्छ। आज हाम्रो जिम्मेवारी चाहिँ के नि त? चलाउनुहुन्छ पवित्र आत्माले भरपुर बनाएर। अब हाम्रो जिम्मेवारी चाहिँ के? हाम्रो जिम्मेवारी चाहिँ विश्वासद्वारा आफ्नो कदम चाल्ने, आफ्नो कदम बढाउने र हामीलाई पवित्र आत्माले नै शक्तिसँग चलाउनु हुन्छ भनेर उहाँमा भरोसा राख्ने, उहाँमा भरोसा राख्ने, अनि मात्रै परमेश्वरको काम शक्तिसँग हुन्छ। दोस्रो कोरिन्थी 2:14 लेखेको छ, तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रीष्टमा सधैँ विजयीको निम्ति डोर्याउनुहुन्छ। एक दिन होइन, बिच सधैँ भनेको छ, सधैँ डोर्याउनुहुन्छ र उहाँको सुवासना हामीद्वारा चारैतिर फैलाउनुहुन्छ भनेको छ। त्यो वचनले फैलाउनुहुन्छ। आज हाम्रो जीवन, ख्रिस्टीय जीवन प्रभाव कस्तो छ? पहिलो कोरिन्थी 1:30 प्रभुले भन्नुभएछ, त्यहाँ लेखेको छ वचन, परमेश्वर नै ख्रीष्टमा, परमेश्वर नै ख्रीष्टमा तिमीहरूको जीवनको स्रोत हुनुहुन्छ भनेको छ। स्रोत भनेको बगिरहने, बगिरहने, बगिरहने। अब मेलिन्चीबाट पानी आउनु लागेको छ नि, काठमाडौँवासीलाई सधैँ एउटा तिर्खा मेटिन्छ, सधैँ बगिरहने। ख्रीष्टलाई नै हाम्रो स्रोत बनाइदिनु भएको छ। स्रोत त के के छ त त्यो स्रोतमा? चारवटा स्रोतहरू छ। उहाँले नै, ख्रीष्टलाई नै उहाँले हाम्रो निम्ति बुद्धि बनाइदिनु छ। बुद्धि, धार्मिकता, पवित्रता र उद्धार बनाउनु भयो हामीलाई, हाम्रो निम्ति ख्रीष्टलाई। आज हाम्रो ख्रिस्टीय जीवन चाहिँ प्रभाव छ कि छैन? आज हामी हरेकलाई परमेश्वरले पवित्र आत्माको दिव्य शक्ति बल्दो बनाउनु भएको छ। बल्दो, सानो बलेकोमा पेट्रोल यस्तो झर्र हाल्नुहोस् त झर्रै बल्छ, त्यस्तै बल्दो बनाउनु भएको छ परमेश्वरले हामीलाई र हाम्रा जीवन प्रभावकारी बनाइदिनु भएको छ। प्रभाव बनाउने, प्रभाव छोड्ने, त्यो शक्ति छोड्ने बनाइदिनु भएको छ। धेरै वर्ष अगाडि, सायद 2040 सालतिर होला, एकजना व्यक्तिलाई हातकडी लगाएर पुलिसले लाँदै रहेछ। अनि अब त्यति बेला अहिले जस्तो यो हत्या हिंसाहरू त्यति हुँदैन थियो त्यति बेला, अहिले जस्तो त्यति बेला हुँदैन थियो। अनि एकजना कसैले पक्रेर लगेको छ भने सबैले हेर्थे, किन लग्यो यसलाई भनेर हेर्थ्यो। त्यस्तै हेर्ने एउटा स्त्री, एउटा दिदी बहिनी, त्यो व्यक्तिले के भन्यो, यो हतकडी चाहिँ फलामको हो, तर मेरो लागि यो हतकडी चाहिँ सुनको हतकडी हो, किनकि म येशू प्रभुको सेवाकाई गर्दा गर्दै, सुसमाचार सुनाउँदा सुनाउँदै, ट्र्याक्स बाँड्दा बाँड्दै मलाई पक्रेर पुलिसले लाँदैछ, यसकारण यो चाहिँ मेरो सुनको हतकडी हो भनेर त्यो वचन सुनेर, त्यो शब्द सुनेर एकजना दिदीले प्रभुलाई पछ्याउनु, उसलाई पछ्याउनु पछि प्रभुमा आई त्यो एउटा शब्दले। परमेश्वरको जन्म आज हाम्रा प्रभाव कस्तो छ, हाम्रो प्रभाव कस्तो छ, हाम्रो आज प्रभाव पारेको जीवन छ कि छैन? आज हाम्रो जीवन शक्ति छ कि छैन? आज सामर्थ्यको काम हामीबाट भइरहेको छ कि छैन? हामीले त परमेश्वर छान्नुभयो, रोज्नुभयो, धेरै फल फलाउनलाई हामीलाई आज्ञा पनि गर्नुभयो परमेश्वरले। यति ठुलो कामको जिम्मेवारी दिनुभएको छ परमेश्वरले। हामी आज हाम्रो प्रभाव कस्तो छ? यहाँनिर प्रेरितहरूको कामहरू शक्तिसँग भएको हामी पाउँछौँ। प्रभुलाई पाएकाहरू जहाँ जहाँ जान्छन्, त्यति बेलाका प्रेरितहरू, फिलिपहरू, निकोनहरू जहाँ जान्छ परमेश्वरको शक्तिको काम हुन्छन्। लङ्गडाहरू हिँड्नु सक्छ, हिँड्नु लाग्छन्, अन्धारले आँखा देख्नु लाग्छन्। किन? पवित्र आत्माको शक्तिको प्रभाव त्यहाँ भइरहेको छ। त्यो ज्योतिको एनर्जी पोखिरहेको छ। परमेश्वरले आज हामीलाई खोज्नुहुन्छ। धेरै यहाँ हामी छौँ, धेरै निकोनरहरू परमेश्वरले खोज्नुहुन्छ, धेरै फिलिपहरू हामीलाई परमेश्वरले खोजिराख्नु भएको छ, धेरै हामीलाई परमेश्वरले आफ्नो छोराछोरी काम गर्ने छोराछोरी खोजिराख्नु भएको छ। अनि हामी चाहिँ आज कहाँ छौँ? आज हामी कहाँ छौँ? स्तिफनस प्रभुको सेवाकाई गर्दा गर्दै ऊ शहीद भयो। अहिलेको हिसाबमा शहीद भनौँ। अब त्यति बेला मारियो ढुङ्गाले हिर्काएर स्तिफनसलाई, सँगसँगै फिलिपसँग सँगसँगै छानिएको व्यक्ति ढुङ्गाले हिर्काएर ऊ मारियो। म भनौँ अहिलेको हिसाबमा भनौँ, ऊ ख्रिस्टको शहीद भयो स्तिफनस सँगसँगै सेवकाईमा। परमेश्वरको जनो आज हाम्रो जीवन के छ? आज हाम्रो जीवन एकदमै जागृत जीवन नै हुनुपर्ने, किनकि पवित्र आत्माले भरिपूरी पाएको हाम्रो जीवन हो नि त। तर आज हामी कहाँ छौँ? परमेश्वरले हामीलाई सबै कुराहरू गरिदिनु भएर राखिदिनु भएको छ। आज हामीलाई परमेश्वरले फिलिपहरू जस्तै खोज्नुहुन्छ, निकोनर जस्तै, 7जना चेलाहरू जस्तै प्रभुले हामीलाई खोज्नुहुन्छ, उहाँ निहाल्नुहुन्छ। आजको परमेश्वरको वचनमा आशिष दिउन् हामीलाई। अब म पास्टर गुरुबाबुलाई दिनेछु, प्रार्थना गरेर हामी यहाँ छुट्नेछौँ। हामी विचारौँ आजको हाम्रो जीवन अहिले, हिजो आज कहाँ छ, कहाँ बिताउँदैछौँ हामीले हाम्रो जीवन।
आउनुहोस्, हामी एकछिन हाम्रो आँखा बन्द गरौँ अनि अहिले सुनेको वचनलाई हामीहरू मनन गरौँ। जसरी परमेश्वरले फिलिपलाई चलाउनु भयो, आज त्यसरी नै प्रभु तपाईँ र मलाई चलाउन चाहनुहुन्छ। पवित्र आत्माद्वारा परमेश्वरले तपाईँ र मलाई उहाँको कामको लागि अलग गर्नुभएको छ। उहाँ हामीसँग बोल्ने परमेश्वर हुनुहुन्छ। उहाँ हामीलाई डोर्याउने परमेश्वर हुनुहुन्छ। परमेश्वरले हामीको निम्ति हामीद्वारा त्यो योजना पुरा गर्न चाहनुहुन्छ, किनकि परमेश्वरले प्रत्येक मानिसको लागि मुक्तिको काम प्रभुले योजना गरिसक्नु भएको छ अनि त्यो योजना पुरा गर्नलाई प्रभु तपाईँ र मलाई चलाउनुहुन्छ। हामी जस्ता साधारण मानिसहरूलाई उहाँको असाधारण काम गर्नको लागि प्रभुले तपाईँ र मलाई बोलाउनु भएको छ। तपाईँ र मेरो जिम्मामा प्रभुले कति मानिसहरू राख्नु भएको छ। आज उनीहरूलाई तपाईँ र मैले सुसमाचार सुनाउन परेको छ, प्रार्थना गर्नु परेको छ ती मानिसहरूको लागि। तपाईँ र मैले ती मानिसहरूसँग तपाईँ र मेरो सम्बन्धलाई अझ बढाउनु परेको छ। उनीहरूको लागि तपाईँ र मैले प्रेममा सेवा गर्नु परेको छ। जब तपाईँ र म यो काम गर्छौँ, परमेश्वरले ती मानिसलाई उहाँको राज्यमा ल्याउनुहुन्छ। अनि यो काम चाहिँ तपाईँ र मैले आफ्नो शरीरको बलमा होइन, तर आत्माको बलमा गरेको प्रभु चाहनुहुन्छ। यसै कारण प्रभु आज हाम्रो बीचमा उहाँको आत्मा खन्याउन चाहनुहुन्छ। आउनुहोस्, हाम्रो हातहरू उचालौँ अनि प्रभुलाई भनौँ, प्रभु तपाईँको आत्मा खन्याउनुहोस्। म तपाईँलाई स्वागत गर्छु प्रभु। म जस्तो असाधारण मानिसलाई तपाईँले, म जस्तो साधारण मानिसलाई तपाईँको असाधारण काम गर्नको लागि बोलाउनु भएको छ। अनि प्रभु म यो शरीरको बलमा होइन, तर म आत्माको अभिषेकमा गर्न चाहन्छु। मलाई अभिषेक गर्नुहोस्, मलाई अभिषेक गर्नुहोस्। आउनुहोस्, हामी मुख खोलेर प्रभुसँग प्रार्थना गरौँ। हालेलुया, हालेलुया, हालेलुया। हामीलाई तपाईँको खाँचो छ प्रभु, हामीलाई तपाईँको खाँचो छ, पवित्र आत्माको अभिषेकको खाँचो छ, किनकि तपाईँ हामीद्वारा काम गर्न चाहनुहुन्छ प्रभु। तपाईँ हामीद्वारा मानिसहरूलाई तपाईँ परमेश्वरको मुक्तिको योजना तपाईँ बताउन चाहनुहुन्छ। ओ प्रभु, उनीहरूलाई कसैले बताइदिएनन् भनेदेखि उनीहरूले बुझ्न सक्दैनन्, तर आज तपाईँ हामीलाई चलाउन चाहनुहुन्छ। Hallelujah, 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 hallelujah. ओ रहाराबाका शवेरी अरला मला मला लन्देरी अरलामा रखारबरमा कशदोरो लोहोरो मला मला लमा अलामा कशदेरी अरला मला लमा। हामी त्यो गीत गाउनेछौँ। पवित्र आत्मा हामी स्वागत गर्छौँ, आउनुहोस् हाम्रो माझमा पवित्र आगो झैँ, सांसारिक इच्छा पन्छ्याउँछौँ जसै, हृदयभरि आशाली हात उचाल्दै पवित्र आत्मा हामी स्वागत गर्छौँ। पवित्र आत्मा हामी स्वागत गर्छौँ। तपाईँको उपस्थिति बगोस् बतास झैँ, तपाईँका आफ्नैहरूले जानु निश्चय नै, कसरी चल्नु आत्माको बहाउमै। पवित्र आत्मा हामी स्वागत गर्छौँ। पवित्र आत्मा हामी स्वागत गर्छौँ। बिन्ती छ पुरा गर्नुहोस् आज नै, अनुग्रहको असल काम मेरो जीवनमा नै, स्वतन्त्र साथ गर्नुहोस् काम आफ्नै। पवित्र आत्मा, पवित्र आत्मा हामी स्वागत गर्छौँ। प्रार्थनाको रूपमा हामी गाउनेछौँ।
पवित्र आत्मा हामी स्वागत गर्छौँ। पवित्र आत्मा हामी स्वागत गर्छौँ। आउनुहोस् हाम्रो माझमा पवित्र आगो झैँ, संसारिक इच्छा हामी पन्छाउँछौँ जसै, हृदयभरि आशाले हात उचाल्दै पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, स्वागत गर्छौँ।
पवित्र आत्मा,
पवित्र आत्मा हामी स्वागत गर्छौँ। पवित्र आत्मा हामी स्वागत गर्छौँ। तपाईँको उपस्थिति बगोस् बतासै, तपाईँका आफ्नैहरूले जानुन् निश्चय नै, कसरी चल्नु आत्माको बहाउमै। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, स्वागत गर्छौँ। पवित्र आत्मा हामी स्वागत गर्छौँ। पवित्र आत्मा हामी स्वागत गर्छौँ। बिन्ती छ पुरा गर्नुहोस् आज नै, अनुग्रहको असल काम मेरो जीवनमा नै, स्वतन्त्र साथ गर्नुहोस् काम आफ्नै। पवित्र आत्मा, पवित्र आत्मा,
Hallelujah. Hallelujah, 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 hallelujah. हामी जस्तो साधारण मानिसहरूलाई परमेश्वरको असाधारण काम गर्न सक्ने तुल्याउनलाई पवित्र आत्मा अहिले यही हुनुहुन्छ। उहाँलाई हामी ग्रहण गरौँ, भरपूर ल्याउँ, उहाँलाई भनौँ धन्यवाद भनौँ। हालेलुया। ओ हालेलुया, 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 हालेलुया। परमेश्वर भन्नुहुन्छ तिमीहरू विश्वास गर्नेहरू हौ, शङ्का गर्नेहरू होइन। आज जुन वचन हामीले सुनेको छौँ, परमेश्वरको वचनले आज हामीलाई छोएको छ। त्यति मात्र होइन, हामीले पवित्र आत्मालाई हामीले स्वागत गरेका छौँ। कतिलाई हामीलाई थाहा भयो, भित्रबाट नै हामीलाई थाहा भयो, कतिलाई हामीले त्यति अवस्था शरीरमा हामीले त्यस्तो कुनै विचारहरू, कुनै किसिमको अनुभव हामीले भएन। तर पनि आज हामी शरीरमा होइन, आत्मामा हामी प्रभुलाई हामीहरू विश्वास साथ ग्रहण गर्नेछौँ। म 1 2 3 भन्नेछु, हामीहरू हालेलुया 3 चोटि हालेलुया भन्नेछौँ अनि हामी चर्को गरिकन हामी प्रभुलाई भन्नेछौँ, प्रभु तपाईँ परमेश्वरमाथि म विश्वास गर्छु, तपाईँले मलाई अभिषेक गर्नुभएको छ, मलाई पवित्र आत्माद्वारा जिउनलाई तपाईँले मलाई सहायता गर्नुभएको छ। अब म साधारण मान्छे भए पनि तपाईँको असाधारण काम गर्नको लागि तपाईँले मलाई अनुग्रह गर्नुभएको छ, अभिषेक गर्नुभएको छ। हामी कराउनेछौँ, चिच्याउनेछौँ, किनकि परमेश्वरको कामको लागि हामी आफूलाई स्वतन्त्र गर्नेछौँ। यदि तपाईँले म कराउन सकेनौँ भनेदेखि, चिच्याउन सकेनौँ, तपाईँले मैले आफूले आफूलाई बाँधेर राख्यौँ भनेदेखि आज प्रभुको सेवाको लागि तपाईँहरू म बाहिर निस्केर जान सक्दैनौँ। हामी आफैभित्र हामीहरू खुम्चिरहेका हुन्छौँ, तर हामी स्वतन्त्र हौँ। आउनुहोस्, हाम्रा हातहरू तन्काउँ, एकदमै तन्काउनुहोस्, अलिअलि माथि उठाउने मात्र होइन, तन्काउनुहोस्, एकदमै तन्काउनुहोस्। अनि म 1 2 3 भन्नेछु, हामी चर्को गरिकन हालेलुया 3 चोटि हामी हालेलुया भन्छौँ अनि परमेश्वरलाई हामी प्रशंसा गर्नेछौँ। 1 2 3, हालेलुया, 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 हालेलुया। हालेलुया, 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 हालेलुया। ओ रो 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 बर ल बर ल बर ल बर हर ल बर ल बर ल बर ल बर ल बर। जब इस्राएलीहरू लडाईँमा गएका थिए अनि परमप्रभुको सन्दुक आउँदा उनीहरू कराएका थिए, चिच्याएका थिए। अनि उनीहरूका शत्रुले भनेका छन्, यो के को हल्ला? अनि उनीहरूले भनेका छन्, तिनीहरूको छाउनीमा उनीहरूको परमप्रभु परमेश्वर आउनुभएको छ। उनीहरूको छाउनीमा परमप्रभु परमेश्वर आउनुभएको छ। आज हाम्रो आवाजले यो कुरो घोषणा गर्छ कि हाम्रो मण्डलीमा परमप्रभु परमेश्वर आउनुभएको छ। हालेलुया, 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 हालेलुया। ओ रो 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 बरा बरा ला बका सदेरी अला ला बरा ला बरा ला बरा ला बरा ला बरा ला बरा हरा बरा ला बरा ला बरा। प्रियहरू, प्रभुले हामीलाई यो आत्मिकी आयाममा एउटा ठुलो छुटकाराको काम प्रभुले गर्न लाग्नुभएको छ। कतिजना अझै पनि चिच्याउन सक्नुभएको छैन। तपाईँको हालेलुया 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 भन्छ, होइन हालेलुया त्यो आवाज आउन पर्छ। जब हामी त्यस किसिमले कराउँछौँ, त्यो हामीलाई बाँधिराखेका साङ्लाहरू चुडिनेछन्, हाम्रा बन्द भएका बिर्कोहरू खोलिनेछन् अनि पवित्र आत्मा प्रभुले हामीहरूको जीवनमा भर्नुहुनेछ। यसै कारण म भन्छु, हामी कराउन सकेका छौँ। अब हामी सबैजना मिलेर फेरि एकचोटि कराउँछौँ। 1 2 3, हालेलुया, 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 हालेलुया। ओ राहाराबाका साका यारा लबाना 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 लबाना। हामी तपाईँ परमप्रभु परमेश्वरलाई कति धन्यवाद दिन्छौँ। हामी जस्ता कमजोर मानिसहरूलाई तपाईँले आज आफ्नो आत्माद्वारा हामीलाई बलियो तुल्याउनु भएको छ। हामी अबुझ मानिसहरूलाई तपाईँको आत्माद्वारा तपाईँले बुद्धिमान तुल्याउनु भएको छ। हामीहरूलाई तपाईँको सेवकाईको लागि हामी जस्तो अन्धो मानिसहरूलाई हामीको हृदयको आँखालाई चहकिलो गराइदिन लाग्नु भएको छ। हाम्रो बन्द मुखहरूलाई तपाईँको महिमाको लागि कराउने, चिच्याउने, तपाईँको निम्ति बोल्ने प्रभु तपाईँले हामीलाई बनाउन लाग्नुभएको छ। किनकि यो परम प्रभु तपाईँ परमेश्वरको काम हो। आज पवित्र आत्माद्वारा तपाईँले हामीलाई प्रभावकारी बनाउन लाग्नुभएको छ। धन्यवाद प्रभु। हामीलाई खालि मण्डलीभित्र मात्रै स्वतन्त्र हुने, कराउने, चिच्याउने होइन, तर तपाईँको खातिर हामीलाई बाहिर सडकमा गएर पनि हामीलाई हालेलुया कराउनेहरू तपाईँले तुल्याउनुहोस् प्रभु। ओ प्रभु, हामी साँच्चै तपाईँको लागि मानिसलाई तपाईँतिर ल्याउनको लागि हामी त्यो जीवन जिउन सकौँ प्रभु, व्यवहारमा जिउन सकौँ अनि प्रभु उनीहरूलाई तपाईँमा ल्याउन सकौँ। यो हाम्रो बिन्ती अनि प्रार्थना छ। धन्यवाद प्रभु, हामीलाई कुशलको बिदा दिनुहोस्। माग्छौँ बिन्ती मुक्तिदाता येशू ख्रीष्टको नाममा, आमेन। अब आशीर्वाद, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी एक एकजनासँग सदा सर्वदा रहौँ। आमेन। सबैलाई जय मसीह। तपाईँको।